आज हामी कुरा गर्दैछौँ सी प्रोग्रामिङमा अथवा नर्मल प्रोग्रामिङ ल्याङ्ग्वेजमा युज हुने सर्टेन टर्महरू जस्तै compiler, interpreter and assembler. Last लेक्चरमा हामीले हेऱ्यौँ हाई लेभल ल्याङ्ग्वेज भनेको के हो, लो लेभल ल्याङ्ग्वेज भनेको के हो, अथवा हामीले हाई लेभल ल्याङ्ग्वेजबाट लो लेभल ल्याङ्ग्वेजमा कसरी कन्भर्ट हुन्छ भन्ने कुराहरूलाई हामीले फोकस गरेका थियौँ भने आज हामी फोकस गर्दैछौँ कम्पाइलर, इन्टरप्रेटर एन्ड एसेम्बलर। त्यही भएर ट्रान्सलेटरहरू भनेको डिफ्रेन्ट टाइपको ट्रान्सलेटरहरू हुन्छ। ट्रान्सलेटर गर्नु भनेको मतलब हामीले लेखेको ल्याङ्ग्वेज जुन त्यो हाई लेभलमा होस् अथवा लो लेभलमा होस् अथवा एसेम्ब्ली लेभल ल्याङ्ग्वेजमा होस्, त्यसलाई चाहिँ कम्प्युटरले बुझ्ने भाषामा चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ। त्यही भएर ट्रान्सलेटरहरू नर्मली तिनवटा टाइपको हुन्छन्। एउटा हुन्छ कम्पाइलर हुन्छ, अर्को हुन्छ एसेम्बलर हुन्छ र अर्को हुन्छ इन्टरप्रेटर भन्ने हुन्छ। यसमा हामी एक एक गरेर हेर्छौँ। कम्पाइलरमा चाहिँ नर्मली पुरै प्रोग्राम एकैचोटि हाम्रो एक्जिक्युट हुन्छ र लास्टमा मात्र एरर दिन्छ। एसेम्बलर भनेको जुन माइक्रो प्रोसेसरहरूको जस्तो एसेम्ब्ली लेभल ल्याङ्ग्वेज हुन्छ, त्यो एसेम्ब्ली लेभल ल्याङ्ग्वेजहरूलाई कन्भर्ट गर्नको लागि मेसिन लेभलमा कन्भर्ट गर्नलाई युज हुन्छ भने इन्टरप्रेटर भनेको चाहिँ लाइन बाई लाइन, लाइन बाई लाइनहरू चाहिँ हामीले चेक गर्नको लागि युज गर्छौँ। सुरु गरौँ फर्स्टमा हामीले कम्पाइलरबाट। कम्पाइलर भनेको यस्तो टाइपको ट्रान्सलेटर हो जसले पुरै कोड लेखेपछि त्यसलाई अनि ट्रान्सलेट गर्छ र लास्टमा अनि सबैको एरर देखाउँछ। यदि एरर बिचमा आए तापनि उसले सबै कोड कम्पाइल गर्छ अनि बल्ल एरर देखाउँछ। भनेको मतलब जस्तै इक्जाम्पललाई हामीले एउटा कुनै इक्जाम्पल बनायौँ, हामीले एउटा कुनै प्रोग्राम लेख्यौँ, यो कुनै प्रोग्राममा यो पुरै हामीले लेखेको प्रोग्राम जुन छ पुरै प्रोग्राम उसले चेक गर्छ लाइन 1देखि 10सम्म। यदि मानौँ लाइन नम्बर 3मा हाम्रो एरर छ भने पनि उसले के गर्छ त पुरै प्रोग्राम एकचोटि चेक गर्छ अनि लास्टमा सकिएपछि बल्ल लाइन नम्बर 3मा गएपछि एरर आयो भन्ने कुराहरू देखाउँछ। त्यही भएर नर्मल्ली हामीले लेखेको जुन सोर्स कोड हुन्छ, सोर्स कोडलाई उसले पुरै के अरे कम्पाइलरले के गर्छ त मेसिन कोडमा कन्भर्ट गर्छ। मेसिन कोड भनेको 1010 को फर्ममा यसरी कन्भर्ट गर्छ र एरर आयो भने उसले लास्टमा देखाउँछ। त्यही भएर यो एक्जिक्युसन गर्न फास्टर हुन्छ। र यसको अर्को एउटा इम्पोर्टेन्ट कुरा भनेको के हो त यसले अब्जेक्ट फाइल बनाउँछ। अब्जेक्ट फाइल भनेको .exe वाला फाइल बनाउँछ। हामीले जुन बनाउँछौँ कम्पाइलर, त्यो हामीले बनाएको कम्पाइलरको लागि चाहिँ हामीले exe वाला फाइल चाहिँ बनाउँछौँ। जस्तै एउटा इक्जाम्पलको लागि मैले यसमा देखाएँ। जस्तै हामीसित हामीले एउटा कुनै पनि प्रोग्राम गर्छौँ, हामीले सिम्पल एउटा कुनै पनि प्रोग्राम गऱ्यौँ भने यसले के गर्छ त त्यो सबै भएको प्रोग्रामहरूलाई चाहिँ उसले कम्पाइल गर्छ। जस्तै मानौँ मसित एउटा सिम्पल एक्जाम्पल छ, this is YouTube video. जस्तै मैले एउटा कुनै लेखेँ होइन, मैले एउटा मेन मेथड लेखेँ, मेन मेथडभित्र प्रिन्टएफ, यसले के गर्छ त यो इन्फर्मेसनहरूलाई प्रिन्ट गर्छ। यहाँ हामीसित अप्सन छ, यहाँ एक्जिक्युटमा गऱ्यो भने कम्पाइल भन्ने एउटा अप्सन हुन्छ, अर्को रन भन्ने अप्सन हुन्छ होइन। र यो भनेको कम्पाइल एन्ड रन। कम्पाइल हामीले गऱ्यौँ भने यसले के गर्छ त यो जुन फाइल छ पुरै फाइललाई उसले लिन्छ र सबै फाइललाई लिएर चाहिँ उसले एउटा exe file बनाउँछ। यो exe जस्तै मसित भएको first.c भन्ने थियो, यो मेरो फाइलको नाम first.c थियो, उसले के गर्यो त first.exe भनेर एउटा अब्जेक्ट बनाइदियो, अब्जेक्टको फर्ममा रिप्रेजेन्ट गरिदियो। यसको मतलब के हो त हाम्रो कम्प्लिटली कम्पाइल भइसक्यो र फाइललाई यो फर्ममा चाहिँ रिप्रेजेन्ट गर्यो। अब मैले जब यसलाई रन गर्छु, रन गरेपछि मेरो आउटपुट आउँछ। आउटपुट के आयो त यहाँभित्र लेखेको जे इन्फर्मेसन थियो त्यो इन्फर्मेसन चाहिँ मेरो आउटपुटको रूपमा आयो। यहाँ मैले this is YouTube video लेखाएको छ भने this is YouTube video भनेर आयो। त्यही भएर यसरी चाहिँ हाम्रो कम्पाइलरले इन्फर्मेसनहरू दिन्छ। अब अहिले हामीले सी प्रोग्रामिङमा युज गर्ने भनेको चाहिँ कम्पाइलरहरू युज हुन्छ। यहाँ हेऱ्यो भने कम्पाइलेसन रिजल्टहरू के के आउँछ, एरर छ कि छैन, वार्निङ छ कि छैन। एरर भनेको चाहिँ हाम्रो एरर भएपछि एक्जिक्युट हुन सक्दैन, वार्निङ भनेको चाहिँ त्यसले खासै फरक पार्दैन, तैपनि एउटा वार्निङ जस्तो चाहिँ दिन्छ। र हामीले गरेको इन्फर्मेसनको exe file यसरी बनाइदिन्छ। अनि हाम्रो आउटपुट साइज कति छ, कति समय लगायो कम्पाइलेसन टाइम आदि इत्यादि कुराहरू चाहिँ यसले दिन्छ। त्यही भएर यसलाई चाहिँ हामीले कम्पाइलेसन अथवा कम्पाइलर भनेर भन्छौँ। त्यही भएर कम्पाइलेसन भनेको मतलब के हो त हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज जुन सी प्रोग्रामिङ छ, सी प्रोग्रामिङलाई हामीले कन्भर्ट गर्यो भने त्यसलाई चाहिँ हामीले हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर भन्छौँ। हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजलाई कम्पाइलरले मेसिन लेभल कोडमा चेन्ज गरिदिन्छ। डिफ्रेन्ट टाइपको हामीसँग कम्पाइलरहरू हुन्छ, जस्तै जिसिसी हुन्छ, टर्बोको लागि टर्बो सी हुन्छ होइन, त्यसपछि सी ल्याङ भन्ने हुन्छ, त्यो चाहिँ सी ल्याङ्ग्वेजको लागि। अब हामीले गर्ने हाम्रो कमन युज गर्ने भनेको चाहिँ कम्पाइलर। जस्तै अहिलेको मैले जुन एक्जाम्पलमा देखाएँ, त्यो अहिले मैले देखाएको एक्जाम्पलमा हेऱ्यो भने यहाँनिर हामीसित जिसिसी कम्पाइलर छ। यहाँ यो जिसिसी कम्पाइलर यो डिफ्रेन्ट 64 बिटको छ, 32 बिटको छ होइन। यो आधारमा चाहिँ हामीले कम्पाइलेसन स्टेपहरू हुन्छ। यसलाई चाहिँ हामीले जिसिसी भनेर भन्छौँ। ल, this is for the compilation.
दोस्रो हुन्छ इन्टरप्रेटर। इन्टरप्रेटर भनेको चाहिँ जस्तै हाम्रो स्क्रिप्टिङ ल्याङ्ग्वेज भनेको हामीलाई नर्मल्ली वेबमा युज हुने ल्याङ्ग्वेजहरू जस्तै पाइथन, पिएचपी, डट नेट अथवा सरी डट नेट भिएस कोडहरू, के अरे हाम्रो जाभास्क्रिप्टको जिएसहरू होइन, त्यसपछि हाम्रो एङ्गुलरहरू एसेट्रा एसेट्रा, यिनीहरूलाई चाहिँ हामीले के गर्छौँ भने पुरै प्रोग्राम एकैचोटि रन गर्दैनौँ। हामी के गर्छौँ, लाइन बाई लाइन एक्जिक्युसन गर्छौँ, जसले ट्रान्सलेटरले के गर्छ त लाइन बाई लाइन ट्रान्सलेट गर्छ। मसित मानौँ 10वटा लाइन छ भने 10वटा लाइन छ, 1 देखि 10 सम्म छ, मेरो लाइन नम्बर 3मा एरर आयो भने यसले के गर्छ, लाइन नम्बर 3मै उसले एरर आयो भनेर देखाइदिन्छ। त्यहाँभन्दा तलको चाहिँ कुनै पनि एक्जिक्युट हुँदैन। लाइन नम्बर 4देखि लाइन नम्बर 10 सम्म चाहिँ हाम्रो एक्जिक्युसन हुँदैन। त्यही भएर इन्टरप्रेटर भनेको एकचोटिमा एउटा लाइन, जस्तै हामीले एउटा सोर्स कोड दियौँ, त्यो सोर्स कोडलाई चाहिँ इन्टरप्रेटरले के गर्छ, एउटा लाइन हाम्रो के अरे लाइन नम्बर 1लाई उसले मेसिन कोडमा कन्भर्ट गर्यो 1010को फर्ममा, अनि फेरि अनि यसमा एरर छैन भने दोस्रो इन्स्ट्रक्सनमा आयो, दोस्रो इन्स्ट्रक्सन पनि फेरि त्यसरी नै लियो। जब तेस्रो इन्स्ट्रक्सनमा एरर छ भने उसले के गर्छ, तेस्रो इन्स्ट्रक्सनबाट अब उसले एक्जिक्युसन गरेर छोडिदिन्छ होइन, त्यहाँबाट चाहिँ उसले एक्जिक्युसन गरेर छोडिदिन्छ। त्यही भएर यो यसको मेन इन्टरप्रेटरको मुख्य काम भनेको के हो त, one line at a time उसले एक्जिक्युट गर्छ र उसले कुनै अब्जेक्टहरू चाहिँ बनाउँदैन, अहिलेको जस्तो इएक्सी फाइलहरू भनेर उसले बनाउँदैन। त्यही भएर यो लाइन बाई लाइन एक्जिक्युसन गर्ने भएर के हुन्छ त, यो अलिकति स्लोवर हुन्छ। तर यसको बिगेस्ट एडभान्टेज भनेको चाहिँ जतिखेर एरर आयो त्यतिखेर नै उसले डिस्प्ले गरिदिइहाल्छ है। त्यही भएर हामीले कुनै पनि के अरे यो इन्टरप्रेटर भनेको एउटा ट्रान्सलेटर हो जसले सोर्स कोडलाई लाइन बाई लाइन चाहिँ एक्जिक्युसन गर्छ र कुनै एरर आयो भने इमिडिएटली उसलाई देखाइदिन्छ। जस्तै यो एउटा पाइथनको इक्जाम्पल हो, पाइथन होइन, यो पाइथनको इक्जाम्पलमा हामीले के गरेका छौँ, प्रिन्ट गरेका छौँ हेलो, यसमा लाइन यो फर्स्ट लाइन हाम्रो एक्जिक्युसन भयो, यसको मेसिन कोड बनाइदियो, सकियो। दोस्रो लाइनमा आयो प्रिन्ट 10/0। अब प्रिन्ट 10/0 भनेको मतलब जहिले पनि जुनसुकै नम्बर डिभिजिबल बाई 0 भनेको चाहिँ एउटा एरर हो, एक्सेप्सन हुन्छ होइन, अर्थमेटिक एक्सेप्सन भन्छौँ त्यसलाई हामी। त्यही भएर कुनै पनि चिजलाई डिभाइड बाई 0 चाहिँ हामी बनाउँदैनौँ। यो जब डिभाइड बाई 0 आउने बित्तिकै उसले के गरिदिन्छ, एरर भनेर उसले देखाइदिन्छ। उसले यसमा के भनिदिन्छ त, this is arithmetic exception अथवा यो अर्थमेटिक टाइपको हाम्रो एरर आयो भनेर उसले देखाइदिन्छ। र यो भएपछि हाम्रो लाइन नम्बर 3 यो लाइन हाम्रो एक्जिक्युसन हुँदैन होइन, उसले त्यहीँबाट अड्कियो, त्यहीँ एरर देखाइदियो, त्यहीँबाट हाम्रो चाहिँ अड्कियो। त्यही भएर नर्मल्ली हामीले इन्टरप्रेटर युज गऱ्यो भने चाहिँ लाइन बाई लाइन चेक गर्छ र जहाँ एरर आयो त्यहीँ नै देखाइदिन्छ। एसेम्बलर भनेको चाहिँ माइक्रो प्रोसेसरहरू, एसेम्ब्ली लेभल ल्याङ्ग्वेजहरू जसमा निमोनिक्सहरू युज हुन्छ, त्यस्तो टाइपको एसेम्ब्ली लेभल ल्याङ्ग्वेजलाई मेसिन लेभलमा कन्भर्ट गर्ने काम भनेको चाहिँ एसेम्बलरले गर्छ। त्यही भएर यो जस्तै माइक्रो प्रोसेसर मैले मानव एउटा कमान्ड लेखेँ MBIA32H, यस्तो टाइपको मैले कमान्ड लेखेँ भने यो कमान्डलाई उसले के गरिदिन्छ त, मेसिन कोडमा लगेर कन्भर्ट गरिदिन्छ। यो माइक्रो प्रोसेसरवाला ल्याङ्ग्वेज, एसेम्ब्ली लेभल ल्याङ्ग्वेज भनेको चाहिँ कुनै डिभाइसहरूले डाइरेक्टली बुझ्ने खाले हाम्रो भाषा हो है। त्यही भएर यसलाई चाहिँ मेसिन कोडमा हामीले कन्भर्ट गरिन्छ। नर्मल्ली हामीले इलेक्ट्रोनिक्स डिभाइसेसहरूमा हामीले कनेक्सन गर्नको लागि त्यस्तो इन्फर्मेसनहरूको लागि हामीले एसेम्ब्ली लेभल ल्याङ्ग्वेज भनेर युज गर्छौँ। त्यही भएर हाई लेभल ल्याङ्ग्वेजलाई कन्भर्ट गर्ने भनेको कि कम्पाइलरले कि इन्टरप्रेटरले, एसेम्ब्ली लेभल ल्याङ्ग्वेजलाई मेसिन कोडमा कन्भर्ट गर्ने भनेको that is use the assembler. यसरी चाहिँ हामीले युज गर्छौँ। यो हाम्रो एउटा एसेम्बलर हो। डिफ्रेन्ट टाइपको एसेम्बलर हुन्छ, जस्तै MASM, यो सबै एसेम्बलर हो। यो लास्टमा ASM आएको भनेको हाम्रो सबै हाम्रो एसेम्बलरहरू हो है। माइक्रोसफ्टको भयो, नेटवाइटको भयो, टर्बोको, etcetera. This is an example है। यो हाम्रो एसेम्ब्ली लेभल ल्याङ्ग्वेज हो। यसलाई मेसिन कोडमा 0110को फर्ममा कन्भर्ट गर्ने काम चाहिँ एसेम्बलरले गर्छ। जस्तै यो प्रोग्रामले के गर्छ त, एउटा ए भन्ने स्टोरेजमा गएर 5 लगेर राखेको छ, अनि त्यसपछि यसले एड गर्छ, अब 5 र 3 एड गर्छ, 8 हुन्छ, त्यो 8लाई फेरि लगेर एमै लगेर राख्छ। भनेपछि हाम्रो 8 चाहिँ बस्छ र अनि आउटपुट नम्बर जुन छ INT21, यो पोर्ट नम्बरबाट हाम्रो आउटपुटहरू आउँछ। यसरी चाहिँ देखाउँछ। ओभरअल समरी वाइज हेऱ्यो भने कम्पाइलरले हाई लेभल ल्याङ्ग्वेजलाई मेसिन कोडमा कन्भर्ट गर्ने हो। यो फास्ट हुन्छ, किन भन्दाखेरि पुरै एकैचोटि कम्पाइल गरिसकेपछि लास्टमा उसले एन्सर निकालिदिन्छ, ला एरर छ कि छैन भनेर। नर्मली जिसिसीहरू, सिल्याङहरू युज हुन्छ। इन्टरप्रेटरले चाहिँ हाई लेभल ल्याङ्ग्वेजलाई नै चेन्ज गर्ने हो, तर डाइरेक्टली एक्जिक्युसन गर्छ, लाइन बाई लाइन एक्जिक्युसन गर्छ, त्यही भएर चाहिँ अलिकति स्लोवर हुन्छ। जस्तै पाइथनहरूको इन्टरप्रेटर हामीलाई इन्टरप्रेटेसनहरू गर्दाखेरि चाहिँ लाइन बाई लाइन एक्जिक्युसन हुन्छ, पिएचपी भयो होइन, जाभास्क्रिप्टहरूमा एसेट्रा। एसेम्बलर भनेको चाहिँ एसेम्ब्ली लेभल ल्याङ्ग्वेजलाई मेसिन कोडमा कन्भर्ट गर्ने हो। यो फास्ट हुन्छ किनभने डाइरेक्टली मेसिनले नै युज गर्ने हो। जस्तै माइक्रोसफ्टको एसेम्बलर छ, नेटवाइटको छ होइन, यस्तो खालेलाई चाहिँ हामीले युज गर्छौँ।
यसमा सर्टेन एमसिक्यू र फिल इन the blanks छ, यो चाहिँ सल्भ गरेर मलाई कमेन्ट बक्समा हालिदिनु होला। जस्तै translate high level language to machine code, कुनले ट्रान्सलेट गर्छ हैन, कुन चाहिँले लाइन बाई लाइन एक्जिक्युसन गर्छ, कुन चाहिँले एसेम्ब्ली लेभल ल्याङ्ग्वेजलाई मेसिन कोडमा कन्भर्ट गर्छ, यी कुराहरू लेख्नु होला। अनि which of the following is the compiler use in C language, C ल्याङ्ग्वेजमा कुन कुन युज हुन्छ त्यो हेरिदिनु होला। Which translator stops execution when an error occurs in any line, हैन, एउटा लाइनमा एरर आउने बित्तिकै हाम्रो एक्जिक्युसन चाहिँ स्टप गरिदिने कुन चाहिँले हो। एमएएसएम भनेको के को एक्जाम्पल हो, कम्पाइलरको हो कि इन्टरप्रेटर हो कि एसेम्बलर हो कि डिबगरको हो? यसको चाहिँ मलाई सल्भहरू के अरे गरेर कमेन्टमा हालिदिनु होला। ल, अरू केही छ भने कमेन्ट गरिदिनु होला।